संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यकारी अध्यक्ष रहेको सरकारी निकायमा महाप्रबन्धक आवश्यक नरहेको बताएका छन्। नेपाल टेलिभिजनको दृष्टान्त पेश गर्दै उहाँले सो प्रस्ताव गरेका हुन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा मिडिया काउन्सिल विधेयक 2080 माथिको दफावार छलफलमा सांसदहरूले राखेको प्रस्तावमाथिको छलफलमा मन्त्री गुरुङले अध्यक्ष आफै कार्यकारी भएको कुनै पनि संस्थामा अर्को प्रमुखको रूपमा महाप्रबन्धकको व्यवस्था गर्न नहुने बताए। दुईवटा कार्यालय प्रमुख हुने व्यवस्थापनले आवश्यक द्वन्द्व हुने, खर्च पनि बढी हुने र कामै नहुने भएकाले पनि कार्यकारी अध्यक्ष भएको निकायमा महाप्रबन्धक हुने व्यवस्था हटाउनु पर्ने उनको तर्क थियो।
अथवा चाहिँ के अरे सापटै लिनु पर्दाखेरि नेपोलियन बोनापार्टको भनाइ पनि सुन्नुपर्छ हामीले। त्यो त धेरै लडाइँ लडेर चाहिँ एउटा चाहिँ सिपाहीबाट प्रवेश गरेको मान्छे सम्राट भएको मान्छे हो नि, त्यो एम्पेरर भएको मान्छे हो। उसको चाहिँ जिन्दगीभरिको लडाइँपछि उसको एउटा अनुभूति अनुभवबाट के मात्रै छ भने एउटा उसले भन्छ, a bad general, one bad general can do more than two good generals भन्छ कि। किन होला? एउटा ठाउँमा दुईवटा छ, खराबको ठाउँमा असल छ, तर दुईवटा असलले असल जनरलले भन्दा एउटै चाहिँ खराब जनरलले धेरै काम गर्छ भन्छ। यसको उद्देश्य के हो भने नेतृत्व एउटै हुनुपर्छ, दुईवटा हुनु हुँदैन। कमान्डर एउटै हुनुपर्छ, दुईवटा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे यो लडाइँमा पनि कमान्डर दुईवटा हो भने के हुन्छ, टोटल तलका चाहिँ के अरे जो पङ्क्ति हुन्छ नि, आम पङ्क्ति, they are confuse, they are divided. कन्फ्युजनमा परेको आर्मीले कहिले लडाइँ जित्दैन। जनरल तेउडो हो कि चाँडो होस्, जनरल एउटै हो भने कन्फ्युजन हुँदैन। ठिक भने पनि बेठिक भने उत्तर जा भने उत्तर जा, मिसाइल हान्यो भने मिसाइल हान्नु, होइन?
मन्त्री गुरुङले कार्यकारी अध्यक्ष भएको ठाउँमा महाप्रबन्धक राख्ने कुरा हटाउने विषयमा दृढतापूर्वक उभिन सांसदहरुलाई समेत आग्रह गरे। समितिको अर्को बैठक मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ।